नमस्ते समीरजी, तपाईँलाई स्वागत छ 977 पोडकास्टमा। आज हामी कुरा गर्नेछौँ तपाईँको क्षेत्र वरिपरि बसेर भाइरस, कोरोना भाइरस जुन चर्चामा छ संसारमा, यसलाई अलिकति बुझ्ने कोसिस गरिनेछ होइन। तपाईँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते विजयजी, धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
हाम्रो साथीहरूलाई चाहिँ पहिला स्टार्ट गरौँ तपाईँको छोटो परिचयबाट होइन।
हजुर,
आफ्नो बारेमा केही भनिदिनु न।
मेरो नाम समीर अधिकारी। म अहिले यहाँ युनिभर्सिटी अफ पेन्सिल्भेनिया र चिल्ड्रेन्स हस्पिटल अफ फिलाडेल्फियामा आरएनए क्यान्सर बायोलोजीसँग रिलेटेड खोज अनुसन्धान गरिरहेको छु। हजुर,
यो एक्ज्याक्टली अहिले साइन्टिफिक कम्युनिटीलाई चाहिँ कोरोना भनेको चाहिँ यही चिज हो, यो यसरी नै सर्छ भन्ने यसको बिहेभियरहरू चाहिँ अझ पनि शोधमै रहेको हो कि अथवा थाहा भइसकेको छ, के छ, के कस्तो छ एकाडेमिक नलेज वाइज हामी कहाँ छौँ जस्तो लाग्छ?
यो कोरोना भाइरस चाहिँ त्यो एउटा भाइरसको फ्यामिली जुनमा पर्छ नि, त्यो फ्यामिलीमा चाहिँ सातवटा डिफ्रेन्ट भाइरसहरू छ। त्यो सातवटा डिफ्रेन्ट भाइरसहरूमध्ये तपाईँको चारवटाले चाहिँ त्यो हरेक वर्ष हामीलाई विन्टर सिजनमा जुन गराउने त्यो फ्लू लाइक इलनेस गराउँछ। अनि बाँकी पाँचौँ र छैठौँ सदस्य जुन चाहिँ सार्स र एमइआरएस भन्छौँ हामी, तिनीहरूले केही वर्ष अघि जस निकै भनौँ न एउटा समस्या नै खडा गरेका थिए। लगभग पेन्डेमिक त होइन, एपिडेमिक जस्तै नै भएको थियो कतिपय देशहरूमा। त्यो चाहिँ सार्स र एमइआरएस भन्ने हो, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्ने हो। अनि 4 + 2 6वटा भयो। हाम्रो अहिलेको यो कोरोना भाइरस चाहिँ त्यो सातौँ सदस्य हो। त्यो यो यसले चाहिँ यसका 6जना अरू सदस्यहरूभन्दा यो भाइरस चाहिँ जसरी अब हाम्रो त्यो हामी ह्युमनको सेलहरूलाई चाहिँ ठ्याक्क चिनेर जसरी के भन्छ आक्रमण गर्छ नि, अनि त्यो आक्रमण गर्ने जुन यसको त्यो प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ यसका अरू त्यो बाँकी 6 सहोदर दाजुभाइ नै भनौँ न यसका, तिनीहरूभन्दा निकै फरक छ क्या।
हजुर हजुर, एकै ड्याडको मुला, ए एउटै ड्याडको मुला चाहिँ भएन त्यसो भए।
एकदम एफिसियन्ट छ। त्यही भएर यसले चाहिँ एकदम ठुलो चाहिँ महामारी गराएको। यसले त्यो जस्तै अब सार्स र एमइआरएस यिनीहरूले चाहिँ मान्छेलाई इन्फेक्ट गर्छ होइन, तर त्यो इन्फेक्ट गर्नलाई चाहिँ त्यो भाइरल लोड भन्छ क्या एउटा, मतलब कतिवटा चाहिँ भाइरल पार्टिकलहरू छ होइन। त्यो सार्स र एमइआरएसले इन्फेक्ट गर्नलाई चाहिँ थुप्रै भाइरल लोड चाहिन्छ। तर यो अहिलेको जुन हाम्रो यो कोभिड-19को केसमा चाहिँ के छ भनेदेखि के अरे थोरै मात्रै भाइरल पार्टिकलले पनि एकदम चाहिँ एग्रेसिभली इन्फेक्ट गर्छ त्यो हाम्रो के भन्छ यो रेस्पिरेटरी लाइनिङका सेलहरूलाई। अनिखेर प्लस अनि अर्को कुरा चाहिँ के छ भनेदेखि यो तपाईँको यही फ्यामिलीका अरू भाइरसहरूले चाहिँ खास गरी के भन्छ त्यो अप्पर रेस्पिरेटरी ट्र्याक्टमा इन्फेक्ट गर्छ। त्यो के भन्छ त्यो चाहिँ त्यस्तो एकदमै एकदम खतरनाक हुँदैन क्या त्यसको त्यो अब त्यो अप्पर रेस्पिरेटरी ट्र्याक्टमा इन्फेक्सन हुन्छ, अलिअलि इरिटेसन हुन्छ, इम्युनोजेनिक रियाक्सनहरू ट्रिगर गर्छ, त्यसले हल्का ज्वरो सोरो आउने उ गर्ने, त्यसपछि हाम्रो बडीको चाहिँ प्रतिरोधात्मक क्षमताले it will take care of that. तर यो कोभिडको केसमा चाहिँ यसले चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट जसको इन्फेक्सन चाहिँ माइल्ड हुन्छ, प्लस अनि साथसाथै यसले लोवर रेस्पिरेटरी ट्र्याकमा पनि एकदम भयङ्कर एफिसियन्टली इन्फेक्ट गर्छ क्या। त्यसले यो दुईवटा कन्डिसनले गर्दा के हुन्छ भनेदेखि एक त अप्पर रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन भयो, त्यो त्यहाँ ऊ भइसकेपछि यो अलिक माथि नै छ नि त, त्यही भएर यो अरूमा सर्ने चान्सेस धेरै हुन्छ। प्लस यो यसले एकदमै भित्रैसम्म पनि इन्फेक्ट गरेको हुन्छ त्यो चाहिँ फोक्सो नजिकै, अनि त्यो एकदम के भन्ने अब त्यसले चाहिँ एउटा एकदमै एग्रेसिभ रेस्पोन्स इम्युन सिस्टम के अरे इम्युन रेस्पोन्स ट्रिगर गर्छ, अनि त्यो म्यानेज गर्न पनि अलिक गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ यो अहिलेको चाहिँ ऊ चाहिँ महामारी एकदमै अलिक भयावह भएको एउटा कारण त्यो पनि हो।
कस्तो सुन्दा पनि एकदम डर लाग्ने खालको एउटा चित्र प्रस्तुत गर्दै हुनुहुन्छ। अब हुन त अब यो भइ नै रहेको कुरा हो होइन, हामीले मानिसहरूलाई तर्साउनु खोजेको चाहिँ होइन।
हजुर, होइन होइन। अनि त्यो तपाईँले अघि जुन भन्नुभयो नि सुरुमा चाहिँ के अरे मास्क नलगाउनु, मास्क लगाउने नलगाउने विषयमा केही पनि भनेनन्, अहिले आएर चाहिँ मास्क लगाउने भनेर भन्दैछन्। अब त्यो कस्तो हुन्छ भनेदेखि अब मान्छेहरूलाई सुरुमै चाहिँ अब के भन्छ मास्क लगाऊ मास्क लगाऊ भनेर भन्यो भने एक त अब अमेरिकाको कन्डिसनमा थाहै छ तपाईँलाई, हामी सबै आउटसोर्स गर्छौँ होइन, सबै कुरा इम्पोर्ट गर्छौँ। सबैले एकाएक अब मास्क किनेर ल्याएर घरमा थुपारेर उ गर्न थाल्यो भने अब त्यो फ्रन्ट लाइनमा काम गर्ने जस्तै हेल्थ केयर वर्करहरू हुन्छ, तिनीहरूलाई जुन चाहिन्छ त्यो के अरे N95 mask, त्यो तिनीहरूले नपाउन सक्छन्, एउटा कारण त्यो हो। अनि प्लस अर्को कारण के हो भनेदेखि अब मास्क लगाउने बित्तिकै हामी के सोच्छौँ भनेदेखि मैले त मास्क लगाएको छु, मलाई केही पनि हुँदैन भन्ने सोच्छौँ क्या, जुन एकदम गलत हो। मास्कले हामीलाई केही हदसम्म के भन्छ सुरक्षा त दिन्छ, तर हाम्रो बानी के हुन्छ भनेदेखि मास्क लगाएपछि यसो मास्क माथि सार्ने, यसो दायाँ सार्ने बायाँ सार्ने, मास्क छोइरहने त्यो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो मास्कले हामीलाई त्यो उसबाट बचाइ त रहेको हुन्छ, तर हामी त्यो मास्क छुँदाखेरि चाहिँ सँगसँगै अब त्यो मास्कले चाहिँ भित्र छिर्न नदिएको भाइरसहरू जुन मास्कको सर्फेसमा हुन्छ त्यो हामीले छोइरहन्छौँ हाम्रो हातले, अनि अन्जानमै अब त्यो हातले हामीले अरूलाई छुन्छौँ, कोहीसँग हात मिलाउँछौँ, अब ढोकाको ह्यान्डल छोइरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, त्यसले गर्दा चाहिँ भाइरस सर्छ। एउटा कारण त्यो पनि हो।
ठिक छ, त्यसमा अझ मलाई जान्न मन लागेको चाहिँ यसमा चाहिँ के छ भन्दा अब यो स्टार्ट चाहिँ चाइनाबाट भयो होइन, वुहान सिटीबाट, अब त्यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर,
अब आज त कोभिड-19 भयो होइन, अब भोलि कोभिड-20 आउला, 21 आउला होइन। यो पत्ता चाहिँ कसैलाई अब सातौँ भाइमा त रोकिँदैन होला नि यो होइन, अब यिनीहरू आठौँ नौौँ।
होइन होइन, यो फ्यामिलीमा चाहिँ 7वटा मात्रै भाइरस छ। अब अरू फ्यामिलीको अरू भाइरसहरूले अब इन्फेक्ट गर्ला, त्यो अब न न त्यसले गर्दैन भन्न सकिँदैन।
ए अनि यो फ्यामिलीमा अहिलेसम्म पो 7जना छ त होइन, भोलि आठौँ आउँदैन नै भन्न सकिन्छ र?
आठौँ मेम्बर यो फ्यामिलीमा चाहिँ छैन अहिलेसम्म, अब जे होस् थाहा छैन।
अहिलेसम्म छैन होइन, थाहा छैन, अब भोलि आउला भन्न खोजेँ कि मैले चाहिँ।
हजुर,
अब जस्तो
हुनुहोस्, आउन सक्छ।
लास्ट इयरसम्म सातौँ थिएन नि त होइन, यो आज कोभिड आएर सातौँ भएको हो नि होइन, अब भोलि आठौँ आउला, नौ आउला अथवा अर्को फ्यामिलीको आउला होइन।
हजुर हजुर
यो चाहिँ भाइरस यो खालको आयो, अब यसलाई नाम पनि दिए, अब कसरी दिए त्यसको आफ्नै होला होइन साइन्टिफिक तरिका।
हजुर
कसरी चाहिँ अब नयाँ भाइरस आयो भन्ने चाहिँ एउटा अब हेल्थ केयर वर्करले अथवा साइन्टिस्टहरूले यसलाई भेटाउँछन् भनौँ न, अब डिस्कभरी गर्छन् नै भनौँ न, इन्भेन्सन भन्दा पनि how they discover it के,
हजुर। अब यो कसरी थाहा पाउँछन् भन्दाखेरि अब एउटा हाइपोथेटिकल सिचुएसन क्रिएट गऱ्यौँ, ल मानिलिउँ अब काठमाडौँको टेकु छेउछाउमा बस्ने कोही बिरामी भयो, सामान्य रुगाखोकी केही लाएर गयो, अब टेकु हस्पिटल गयो, अनि त्यहाँ गएपछि अब जे होस् उसलाई जुन त्यो सिम्टोमेटिक ट्रिटमेन्टहरू दिनुपर्ने हुन्छ त्यो गरिरहेछ, त्यही पनि अब ठिक भएको छैन। अनि के गर्छन् भनेदेखि अब स्वाब लिएर, अब नजल स्वाब चाहे त्यो के भन्छ ओरल स्वाब लिन्छन्, त्यो ओरल स्वाब लिएर अब थाहा भएको भाइरस है, थाहा भएको भाइरसको चाहिँ जिनसँग मिल्ने प्राइमर लिएर अब PCR reaction गर्छौँ, अनिखेर त्यो भाइरस त्यो मान्छेमा छ कि छैन भन्ने थाहा हुन्छ। तर यो सार्सको केसमा के भयो, यो अहिलेको यो हाम्रो कोभिडको केसमा के भयो भनेदेखि सुरुमा त अब हामीलाई सिक्वेन्सै थाहा थिएन, अब कसरी डिटेक्ट गर्ने उ गर्ने नै उ भएन।
त्यही नै हो खास क्वेसन चाहिँ। अब थाहा भइसक्यो, किटहरू भइसक्योलाई त यसो यसो गर भन्ने होला, हेल्थ केयर वर्करहरूले त्यही गर्छ, ठ्याक्क छ भनिदिन्छ होइन।
हजुर हजुर,
नयाँ भएकोलाई त पत्ता लाग्दैन अनि छैन भनिदिन पनि सक्यो नि त होइन।
त्यही त।
ठ्याक्क कुन ठाउँमा गएर चाहिँ डिटर्मिनिस्टिकली अब यो चाहिँ नयाँ भाइरस आएछ भन्ने चाहिँ यही हेल्थ कम्युनिटीलाई थाहा हुन्छ।
अनि त्यो अनि के गर्छन् भनेदेखि अब साइन्टिस्टहरूले अब भाइरल पार्टिकल के के छ त्यो मान्छेको चाहिँ अब रगतमा चाहे अब ओरल स्वाब, नजल स्वाब, अब जे जेबाट त्यहाँ भाइरल पार्टिकल गर्छन्, त्यो भाइरल पार्टिकल त्यहाँबाट निकालिसकेपछि सिक्वेन्स गर्छन्। सिक्वेन्स गर्ने भनेको मतलब त्यो भाइरसको चाहिँ अब सिक्वेन्स कम्पोजिसन अब के हो भन्ने त्यो पुरा जेनेटिक मेकअप बनाउँछन्। त्यो थाहा भइसकेपछि अनि चाहिँ अब त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यो अब ग्लोबली अहिले जसरी अब हाम्रो कोभिडको केसमा चाहिँ अब पुरा विश्वव्यापी रूपमा चाहिँ चाँडै चाहिँ PCR गरेर डिटेक्ट गर्न सम्भव किन भयो भनेदेखि हामीले त्यो भाइरसको सिक्वेन्स थाहा पायौँ। चाइनिज वैज्ञानिकहरूले त्यो चाहिँ लगभग त्यहाँ सुरु भएको केही हप्ता महिनापछि त्यो भाइरसको सिक्वेन्स पब्लिस गरे। त्यो सिक्वेन्सले चाहिँ अब विश्वव्यापी रूपमा अब सबैतिर चाहिँ त्यो भाइरसलाई चाहिँ चाँडै PCR गरेर डिटेक्ट गर्न चाहिँ सम्भव भयो भनौँ न। यदि हामीलाई त्यो भाइरसको सिक्वेन्स थाहा हुँदैन थियो भने PCR गरेर हामी त्यो चाहिँ भाइरसमा कोही मान्छेमा भाइरल इन्फेक्सन भएको छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउन सक्दैनथ्यौँ।
इन्ट्रेस्टिङ। भनेपछि अहिलेको इक्जाम्पल तपाईँले दिइरहनु भएको जुन टेको अस्पतालको छ होइन, मानव त्यहाँ अब उस्तै किसिमको सिम्टम भएको अब 10-15 जना एकै ठाउँबाट आउन थाल्यो भने अब उनीहरूले चाहिँ त्यसलाई एस्केलेट गरेर होइन, अब यो यसमा केही कुरा अर्को पनि छ भन्ने सोचेर त्यसलाई चाहिँ अब नेक्स्ट लेभलमा गएर तपाईँले भनेको जस्तो प्रक्रियाबाट नयाँ भाइरस छ छैन भन्ने अब अनुसन्धान गरेर थाहा हुने कुरा रहेछ होइन।
हजुर। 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 हजुर।
तपाईँलाई थाहा भए अनुसार हो भने त अब तपाईँले कति नेपालको संस्था संस्थापन I don't know कसरी भन्ने यसलाई होइन, अब कति थाहा छ, तर नेपालमा यही आउटब्रेक वान सिटीमा नभएर नेपालमा अथवा नेपालको कुनै गाउँमा होइन भएको भए होइन, हामी एज अ नेपाली नेपालको स्रोत अथवा नेपालको रिसोर्सले चाहिँ यस्तो नयाँ भाइरस आइडेन्टिफाई गर्न सक्छ आजको टाइममा?
हजुर। आजको टाइममा यसको एन्सर यस पनि हुन्छ, नो पनि हुन्छ। यस किन भनेदेखि अब आजको समयमा हेर्नुहोस्, अब सिक्वेन्सिङ एकदम सस्तो भएको छ। सिक्वेन्सिङ अब जसले पनि अफोर्ड गर्न सक्छ, त्यो हिसाबले नेपालले गर्न सक्छ। तर के हामीसँग नेपालमा सिक्वेन्सिङ गर्ने फेसिलिटी छ त? छैन। त्यही भएर हाइपोथेटिकली वुहानमा भएको आउटब्रेक अब मानिलियो अब हाम्रो नेपालको कुनै सहरको कुनै गाउँबाट सुरु भएको भए I think निकै ढिलो भइसकेको हुन्थ्यो होला हामीले त्यो थाहा पाउनलाई, र त्यो एकदम त्यो ड्रास्टिक मेजरहरू लिएर त्यसलाई कन्ट्रोल गर्नलाई निकै ढिलो भइसकेको हुन्थ्यो मेरो अनुभव, मेरो विचारमा चाहिँ। किनकि अब हामीसँग चाहिँ त्यसलाई चाहिने पर्याप्त भौतिक पूर्वाधार छैन। तर जनशक्ति चाहिँ छ है नेपालमा, जनशक्ति छैन भन्न मिल्दैन। यो एकदमै के भन्छ विश्वविद्यालय स्तरमा अन्डर ग्राड अथवा ग्रेजुएट स्कुल जाने अब जो कोहीले पनि यो PCR क्युपिसिआरहरू चाहिँ जस मजाले गर्न सक्छन्, नसक्ने होइन। प्लस यो अब चाहिँ के भन्छ तपाईँको सिक्वेन्सिङ गर्ने कुराहरू, यी कुराहरू पनि एकदमै एकदम कम्प्लिकेटेड कुराहरू होइनन्। ती कुराहरू चाहिँ जस एउटा सर्टेन चाहिँ ट्रेनिङ चाहे त्यस्तो ओरिएन्टेसन पाएका मान्छेहरूले प्लस सँगसँगै अब त्यो ब्याकग्राउन्ड भएका पृष्ठभूमिका मान्छेहरूले त्यो ट्रेनिङ पायो भने गर्न सक्छन्, गर्न नसक्ने होइन।
ट्यालेन्ट त अब एउटा पार्ट अफ इक्वेसन भयो होइन।
तर हजुर,
अब त्यो ट्यालेन्टसम्म यो प्रब्लम पनि आइपुग्नु पऱ्यो नि त होइन। त्यो पनि अब जस्तो अब हस्पिटलहरूमा अब कुनै प्याटर्न फलो भइसकेपछि त्यसलाई एस्केलेट गरेर यो संस्थामा अथवा जहाँ मेबी नास्ट होला होइन, अथवा के के छ कुनै पनि संस्था जुन चाहिँ रेस्पोन्सिबल हुनु पऱ्यो नि त, मेबी स्वास्थ्य मन्त्रालय अन्तर्गत होला, कहाँ छ चाहिँ थाहा छैन मलाई होइन।
एउटा कुरा त्यो पनि हुन्छ। हजुर हजुर हजुर
अब यिनीहरूले अब त्यो प्याटर्न हेरेर ए अब त टेस्ट गर्नु पऱ्यो अथवा अब एस्केलेट गर्नु पऱ्यो, अब चाहिँ तपाईँले भनेको जस्तो लेभलमा गएर यसमा चाहिँ अनुसन्धान गर्नु पऱ्यो भन्ने खालको प्रोटोकल बन्यो भनेन अब हस्पिटलले एस्केलेट गर्छ अनि त्यो ठाउँसम्म पुग्छ नि त, अनि बल्ल गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ नेक्स्ट क्वेसन हो नि होइन।
हजुर हजुर।
पहिला त त्यो त्यहाँसम्म पुग्नु पऱ्यो। अब त्यो मलाई चाहिँ थाहा नभएको भएर अब तपाईँलाई पनि थाहा छै छैन, नत्र हामी अब
खोइ अब हामीसँग अब त्यस्तो अब मेकानिजम कतिको छ कोनि खोइ, तर मलाई जहाँसम्म लाग्छ चाहिँ अब हाम्रो नेपालको अब के अरे सिमाना जोडिएका हरेक नाका गौडा, हरेक त नभनौँ, जे होस् महत्त्वपूर्ण नाका गौडाहरूमा चाहिँ जुन हुन्छ नि एउटा त्यो के भन्छ एक्सपोर्ट इम्पोर्ट टेस्ट गर्ने, त्यहाँ केही त्यस्तो अब जैविकहरू छ कि त्यो हामीले चाहिँ विचार पुर्याउनु पर्ने, त्यो इम्पोर्ट गर्नुभन्दा पहिले त्यस्तो टेस्ट गर्ने केही फेसिलिटीहरू छन् क्यारे नेपालमा त्यो सीमा क्षेत्रमा। तर चाहिँ अब हुन्छ नि अब नेपालकै अब विभिन्न ठाउँमा उता पश्चिममा, पूर्वमा, मध्य नेपालमा चाहिँ अब त्यो के भन्छ बाहिरबाट आउने मात्रै नभएर पनि देशभित्र नै पनि अब केही त्यस्तो भइरहेको छ कि छैन भन्ने त्यस्तो चाहिँ इन्भेस्टिगेट, त्यस्तो अध्ययन गर्ने एउटा मेकानिजम, एउटा चाहिँ संयन्त्र त्यस्तो चाहिँ कोही छ जस्तो लाग्दैन है मलाई, मेरो भ्याएसम्म।
यो मलाई पनि किन छ जस्तो लागेन भने होइन, अब यो आपतकालको बेलामा यो चाहिँ मेरो जिम्मेवारी हो भनेर कुनै पनि निकाय चाहिँ अगाडि सरे जस्तो देखिएन कि अहिले आएर। सबै इभन प्राइभेट हस्पिटलहरू पनि हाम्रो काम होइन भन्दै सकभर बिरामीलाई पनि पन्छाउने होइन।
हजुर
अहिले आपत परेको बेलामा चाहिँ सबैले मेरो काम होइन भन्दै पन्छाउने देखिराखिएको छ कि त्यहाँ।
हजुर
अनि यदि कोही साँच्चीकै कुनै निकाय रेस्पोन्सिबल भएको भए त यो हाम्रो जिम्मेवारी हो होइन, यसलाई हामी गर्छौँ भनेर अगाडि आउँथ्यो होला।
हजुर हजुर।
अब त्यो देखिया छैन। अब
राष्ट्रिय सुरक्षा सम्बन्धी विषय पनि हो, त्यही भएर चाहिँ सरकारको चाहिँ एउटा उच्चतम निकायमा चाहिँ।
यो त अब एस्केलेट हुँदै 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 अन्तिममा आएर त अब राष्ट्रिय सुरक्षासम्मै आइपुग्ने भयो नि त होइन।
हजुर
अब धेरै बढ्दै गइसकेपछि त अब ग्लोबल नै भइरहेछ अहिले त होइन। अब भोलि सानोतिनो कुरामा पनि आफैले डिटेक्ट गरेर त्यहीँ कन्टेन गर्न सक्यो भने त राम्रो भयो नि, धेरै फैलिन पाउँदैन थियो होइन, त्यो एउटा सिस्टम बस्थ्यो भने त।
हजुर हजुर।
अब अर्को टपिक चाहिँ कस्तो छ भन्दा यसकै रिलेटेड अब अहिले नेपालले पनि चिनबाट सामानहरू मगाइरहेछ, कि एजेन्ट, ऱ्यापिड टेस्टिङ किटहरू, के के मेसिनहरू, अब एकदम टेक्निकल नामहरू सुनिन्छ होइन।
त्यही त। हजुर
अब कता स्पेनले चाहिँ चाइनाबाटै किनेको नक्कली पऱ्यो के के भन्ने न्युजमा आउँछ होइन।
हजुर।
नेपालले
नक्कली परे होइन, फल्स पोजिटिभ रेट के अरे फल्स नेगेटिभ रेट धेरै दिने। जस अब के भयो भनेदेखि एकदमै ऱ्यापिडली सबैलाई सबै कुरा चाहिएको छ अहिले, सबैतिर डिमान्ड बढ्दो छ, त्यही भएर क्वालिटी कन्ट्रोल त्यति राम्रो नभएर चाहिँ अब त्यो फल्स पोजिटिभ फल्स नेगेटिभ रिजल्ट्सहरू आउने समस्या जे छ।
यो चिज, यो जुन टेस्टिङ किट छ होइन, अब यो चाइनाले मात्र बनाउन सक्नु कारण के यो नेपालले अथवा अमेरिकाले अथवा इन्डियाले यिनीहरूले चाहिँ बनाउन नसक्ने हो कि होइन?
हजुर।
यसको पछाडि साइन्स चाहिँ के होला?
होइन होइन, साइन्स एकदमै।
किनभने यसमा एउटा जोड्दाखेरि के हुन्छ भने मैले समीर सर हुनुहुन्छ होइन, समीर मणि दीक्षित भने उहाँको ट्विटहरू फलो गर्दा उहाँले के भन्छ, हामीलाई किट होइन, हामीलाई रिएजेन्ट चाहिन्छ, रिएजेन्ट सस्तो हुन्छ होइन, हामी आफै बनाउन सक्छौँ भन्ने खालको अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि त्यही भएर मैले सोध्नु खोजेको।
यसमा अब के भन्छ डिटेक्सन कसरी गर्ने भन्दाखेरि एउटा अब पिसिआर जुन अघि मैले भने नि, त्यो पिसिआरबाट डिटेक्ट गर्नलाई रिएजेन्टहरू चाहिन्छ। अब त्यो रिएजेन्ट भनेको अब बिरामीको शरीरबाट लिएको जुन स्याम्पल लिएका हुन्छौँ त्यो स्याम्पलबाट हामीले चाहिँ अब भाइरल पार्टिकल निकाल्नुपर्ने, छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्याउनलाई रिएजेन्टहरू चाहिन्छ। त्यो छुट्याउनलाई रिएजेन्ट चाहियो। त्यो छुट्याइसकेपछि अब त्यो रिएजेन्ट, त्यो भाइरल पार्टिकल युज गरेर पिसिआर गर्नलाई पनि अब सर्टेन रिएजेन्टहरू चाहिन्छ। रिएजेन्टहरू भनेको त्यो किट चाहिँ मलाई जहाँसम्म लाग्छ जुन कन्टेक्समा तपाईँले भन्नुभयो किट चाहिँ एन्टिबडी बेस्ड डिटेक्सन मेथड हो। त्यो चाहिँ के हो भन्दा एन्टिबडी भनेको चाहिँ के हो भनेदेखि भाइरसले हामीलाई सङ्क्रमण गर्यो, अब हाम्रो शरीरको प्रतिरोधात्मक जुन मेसिनरी छ त्यो मेसिनरीले चाहिँ त्यो भाइरसलाई अट्याक गर्नलाई एन्टिबडीहरू बनाउँछ। त्यो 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 एन्टिबडी चाहिँ त्यो हो। अनि त्यो डिटेक्सन किट चाहिँ एन्टिबडी बेस्ड हुन्छ मलाई जहाँसम्म लाग्छ। तपाईँले जुन कन्टेक्स्टमा भन्नुभयो त्यो कन्टेक्स्टमा भनेअनुसार चाहिँ एन्टिबडी बेस्ड डिटेक्सन किट हो। त्यो किटले चाहिँ के गर्छ भन्दाखेरि सपोज अब मानिलिउँ मलाई कुनै भाइरसले आक्रमण गर्यो अरे, त्यो भाइरसले मलाई आक्रमण गरिसकेपछि लगभग विदिन अ विक चाहिँ मेरो शरीरको चाहिँ इम्युन सिस्टमले त्यो भाइरसको एगेन्स्टमा एन्टिबडीहरू बनाएको हुन्छ। त्यो चाहिँ रहिरहन्छ मेरो सर्कुलेसनमा भनौँ न, सर्कुलेटरी सिस्टममा। अनि त्यो सर्कुलेटरी सिस्टममा त्यो एन्टिबडी छ कि छैन भनेर जाँच्ने हो क्या। यो जाँच्यो भने चाहिँ हामीलाई के थाहा हुन्छ भनेदेखि यो मान्छेलाई यो भाइरसले आक्रमण गरेको थियो, यो ठिक भइसक्यो, तर मतलब एन्टिबडी चाहिँ अझै छ भनेको मतलब चाहिँ जस is kind of already सङ्क्रमण भएर ठिक भइसकेको मान्छे हो भन्ने हुन्छ। पिसिआर गरेर चाहिँ के थाहा हुन्छ भनेदेखि यो मान्छेमा त्यो भाइरस छ कि छैन, त्यो पनि अब के भन्छ हाम्रो अब त्यो स्याम्पल लिँदाखेरि अब राम्ररी स्याम्पल लिएका छौँ कि छैनौँ, अब त्यो एक्सट्र्याक्सन गर्दाखेरि चाहिँ certain amount of virus extract गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा पनि भर पर्छ। जहाँसम्म रिएजेन्टको कुरा छ, रिएजेन्ट चाहिँ नेपालमा उपलब्ध हुने हो भनेदेखि पिसिआर बेस्ड मेथडबाट अब हामी डिटेक्ट गर्न सक्छौँ, नसक्ने होइन। अब त्यो टेकुमै पनि गरिरहेछन् क्या अरे, त्यही पिसिआर बेस्ड मेथड हो मलाई जहाँसम्म लाग्छ। अनि खेर प्लस अस्ति जुन चाहिँ चाइनिज गभर्मेन्टले जुन हामीलाई अनुदान दिएर आएको उहरू छ, त्यसमा चाहिँ के अरे एन्टिबडी बेस्ड डिटेक्सन किटहरू पनि छ। एन्टिबडी बेस्ड डिटेक्सन किट बनाउन चाहिँ नेपालको कन्टेक्स्टमा अलिकति गाह्रै होला जस्तो लाग्छ, तर तैपनि के भन्छ अब हामी यो अब अमेरिका, बेलायत, विश्वका विभिन्न देशमा जुन अब हाम्रो त्यो जीव विज्ञान सम्बन्धी खोज अनुसन्धान गर्छौँ, त्यो खोज अनुसन्धानमा हामी एन्टिबडीहरू प्रयोग गर्छौँ क्या। त्यो एन्टिबडीहरू चाहिँ फेरि चाहिँ नेपालमै चाहिँ शिखर बायोटेक कम्पनी, एभरेस्ट बायोटेक कम्पनी तिनीहरूले बनाएर चाहिँ बाहिर आउटसोर्स गरिरहेको हुन्छन्। त्यही भएर एन्टिबडी बेस्ड किट बनाउन पनि एकदमै गाह्रो कुरा त होइन, तर जस बनाउने हो भने सकिन्छ, तर अहिले तुरुन्तै गर्नलाई चाहिँ पिसिआर बेस्ड मेथड नै जस उपयुक्त होला, त्यो गर्न पनि हामी सक्षम छौँ।
अनि यो पिसिआर चाहिँ अलिक टाइम लाग्छ हो?
पिसिआर गर्नलाई टाइम लाग्छ, अलिकति टाइम लाग्छ पिसिआर र त्यो एन्टिबडी बेस्ड डिटेक्सनभन्दा पिसिआर चाहिँ त्यही त स्याम्पल लिनु पऱ्यो, स्याम्पलबाट त्यो आफूलाई चाहिएको कुरा निकाल्नु पऱ्यो, त्यो निकालेर अनिखेर प्लस पिसिआर गर्नुलाई जस त्यो चाहिँ समय लाग्छ। एन्टिबडी बेस्ड भयो भने चाहिँ अलिक चाँडै हुन्छ, विदिन 10 to 15 minutes त हुन्छ एन्टिबडी बेस्ड डिटेक्सन किट भयो भने।
अघि तपाईँले एकदम साधारण तरिकाले के बुझाउनु भयो भने चाहिँ यी सात भाइ दाजुभाइ भाइरसहरू छन् होइन, एउटा परिवारका।
एउटा परिवारका। हजुर
अब मानौँ हामी एउटा देश छौँ, हाम्रो अब यो एकदम कमन हरेक वर्ष हुन सक्ने, यो जहिले पनि यसको सम्भावना त रहिरह्यो नि त।
हजुर।
अब आउने कुनै पनि दिन चाहिँ यी सातजना दाजुभाइहरूले चाहिँ हामीलाई दुःख दिन्छन् भन्ने चाहिँ एउटा सधैँ एउटा प्रोभाबिलिटी रहिरह्यो कि।
हजुर।
हामी as a country, as a देश होइन, हामीसँग हाम्रो जनताहरूलाई चाहिँ मिनिमम यी सात दाजुभाइबाट चाहिँ जोगाउने तयारी अथवा यसलाई चाहिने सामानहरू होइन, टेस्ट गर्ने अथवा औषधि, अब भोलि पर्सि औषधि आएपछि औषधि होला होइन, मिनिमम रूपमा चाहिँ थोरैभन्दा थोरै रूपमा चाहिँ अहिले छवटाको औषधि, छवटा त थाहा पाउनु पऱ्यो नि होइन, यो सातौँ थाहा पाउन नसके पनि
हजुर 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 हजुर।
यसको तयारीमा हाम्रो अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई? हामी अब मलाई चाहिँ केही थाहा भएन होइन, तपाईँलाई चाहिँ के लाग्छ?
अब मानिलिउँ अब
नेपाल मात्र होइन, अमेरिका नै पछाडि नै परे आउन सक्छ होइन यसको तयारीमा।
हजुर
भोलि सार्स नै यहाँ आयो भने पनि अब उसँग क्षमता छ कि छैन, मान्छेहरूले कसरी तयारी गर्छन् कि?
हजुर। हाम्रो देशको कन्टेक्स्टमा मलाई के लाग्छ भनेदेखि अहिले जुन यो आउटब्रेक भयो नि, त्यो आउटब्रेक चाहिँ हामीले यसलाई चाहिँ पाठको रूपमा लिनुपर्छ र भोलि पर्सि अब चाहिँ केही गरी अब यस्तै सिचुएसन चाहिँ आइपऱ्यो भने चाहिँ त्यो सामना गर्नलाई अहिलेको जुन हामी भोगिरहेछौँ त्यसलाई चाहिँ एउटा लेसनको रूपमा लिएर चाहिँ अब हामीलाई चाहिँ यस्तो अवस्थासँग लड्नलाई के के चाहिन्छ त, के के प्रविधि चाहिन्छ, कस्ता जनशक्तिहरू चाहिन्छ, अनि कस्तो संयन्त्र चाहिन्छ जुन चाहिँ एकदम इफेक्टिभ होस्, यी कुराहरूमा चाहिँ हामीले अहिलेदेखि नै इन्भेस्ट गर्नुपर्छ। र अहिलेदेखि नै यी कुराहरूमा चाहिँ हामीले इन्भेस्ट गऱ्यो भने चाहिँ भोलि पर्सि अब यो सार्स मात्रै होइन, अब अरू नै कुनै आउटब्रेक भए पनि जस एफिसियन्टली म्यानेज गर्न सक्छौँ होला।
आफ्टर this COVID-19 होइन, अब संसारले हेल्थ केयरलाई जुन तरिकाले हेरिरहेछ अहिलेसम्म होइन, अब त्यसमा आमूल परिवर्तन हुन्छ जस्तो लाग्छ कि अब नि एउटा अर्को कुरा चाहिँ के एड गर्छु भने, पहिला पहिलाको एपिडेमिकहरूमा चाहिँ अब गरिब जनताहरू बढी चाहिँ एफेक्ट हुने कि हैजाहरू, बाढीहरू यस्तोमा चाहिँ।
हजुर। हजुर।
अब अहिले यसले त एकदम झन् टप लेभलको मान्छेहरू नै छानी छानी हुने जस्तो होइन।
त्यही त।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ कि अब आफ्टर कोभिड चाहिँ संसारले हेल्थलाई अलिक अर्कै तरिकाले लिन्छ कि, हेल्थ केयर सिस्टमलाई अझ भनौँ न?
हेल्थ अब अलिकति पछाडि जाउँ है हामी। अब जस्तै अब हेरौँ, अमेरिकाको कन्टेक्समा कुरा गरौँ है। जसरी अब सार्सको आउटब्रेक भयो, मर्स आउटब्रेक भयो होइन, त्यतिखेर अब यहाँको चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ ल है चाहिँ यस्ता यस्ता महामारीहरू चाहिँ आइपर्छन् भविष्यमा भनेर तिनीहरूसँग चाहिँ एउटा कसरी डिल गर्ने, पूर्व तयारी कसरी गर्ने, त्यो गर्नलाई एउटा जुन टिम बनाएको हुन्छ, त्यो टिम बनाए प्लस अब तर केही समयपछि चाहिँ त्यो टिम त्यतिकै अब डिसब्यान्डेड भयो होइन, गयो। अनि लाइक फर इक्जाम्पल अमेरिकाको कन्टेक्समा अब अहिले जब कि हामीलाई यहाँ सबैलाई थाहा थियो चाइनामा त्यत्रो आउटब्रेक हुँदैछ, त्यसरी एकदम ऱ्यापिडली फैलिँदैछ, हामीलाई लगभग 2-3 महिना अगाडि नै थाहा भइसकेको थियो, तर खोइ यहाँ त्यस्तो हुनै थिएन भनौँ न। अब त्यो कुराहरूलाई चाहिँ बाहिर के के भइरहेछ त्यस्ता कुराहरूलाई लिएर चाहिँ यहाँ चाहिँ त्यही अनुसार चाहिँ पूर्व तयारी गर्ने कुराहरू भएन। त्यही भएर मलाई जहाँसम्म के लाग्छ भनेदेखि त्यस्तो महामारी आउँछ हुन्छ, डिल गर्छौँ हामी, अब 1-2 वर्ष चाहिँ ल है we should be alert, अनि त्यसपछि चाहिँ will forget about it क्या, भएको त्यही हो अहिले।
त्यही चाइना हुँदा हुँदै पनि सिरियसली लिएन धेरै जस्तो देशहरूले चाहिँ होइन।
हजुर।
त्यो यहीँ हुनसक्छ, यहीँ भयो भने हामीले के गर्ने त भन्ने तयारी चाहिँ गरेनन्, हामीलाई हुँदैन भन्ने मात्र
हजुर।
सोचेर बसे भनौँ न होइन।
त्यो एकदम एउटा खतरनाक सोचाइ हो। अब जस्तै अब हाम्रो के भन्छ पूर्वका देशहरू भनौँ न अलिकति केही हिसाबले अब हुन त अब अहिले अब ज्ञान विज्ञानको क्षेत्रमा अब चिन भारतले जस निकै प्रगति गरेका छन्। अब त त्यही इबोलाकै केसमा हेरौँ न हामी, इबोला अफ्रिकामा चाहिँ अब अफ्रिकामा त्यत्रो फैलिसक्दाखेरि पनि अब पश्चिमका देशहरूले चाहिँ त्यति चाहिँ सिरियसली लिएका थिएनन् क्या। वन्स it reached here होइन, लाइक कोही चाहिँ यताबाट चाहिँ इन्फेक्टेड भएपछि बिस्तारै यता पनि फैलिने डर जुन भयो नि, त्यसपछि चाहिँ all of a sudden like अब त्यो रिलेटेड रिसर्चमा फन्डिङ अनिखेर चाहिँ सबैजना चाहिँ एग्रेसिभली लाग्यो क्या। त्यो चाहिँ एउटा एकदम नराम्रो छ।
यो चरित्र चाहिँ वेस्टको मात्र होइन होला है, हाम्रोमा पनि। म के याद छ, याद अब तपाईँलाई पनि याद होला, 3-4 महिना अगाडि मात्र, 2 महिना अगाडि त हो नि होइन, हाम्रो भिजिट नेपाल 2020 अभियान छ नेपालको होइन।
हजुर।
अब चाइनामा महामारी हुँदा हुँदै हाम्रो परराष्ट्र के अरे हाम्रो पर्यटन मन्त्री चाहिँ अब चाइनामा गएर चाहिँ नेपाल चाहिँ के अरे कोभिड-19 फ्री छ, घुम्न नेपालमा आयो हुन्छ भन्ने खालको विज्ञापन गरौँ भनेर जान लागिरहनु भएको थियो होइन। मान्छेहरूले ट्विटरहरूमा धेरै उडाए, अब यो साँचो हो कि होइन चाहिँ थाहा छैन, अब त्यही सोसियल मिडियामा चाहिँ खुब आयो।
हजुर। हजुर।
भनेपछि त्यही नजिकै बसेर पनि त्यो त्यति सिरियस चिज हो, त्यसबाट बच्नुपर्छ, यो यसको लागि हामी तयारी थाल्नुपर्छ भन्ने नसोच्ने त एउटा चरित्र मान्छेकै रहेछ नि त।
हजुर।
त्यो वेस्टले मात्र होइन कि त्यही नजिकै हामी त टाँसिएकै छौँ त्यहाँ होइन। अब तैपनि हामी चाहिँ त्यहाँ विज्ञापन गर्न जान चाहिँ रेडी भइसकेको छ क्या हाम्रो लिडरसिप भनिसकेपछि त यो वेस्ट मात्र होइन, सबै नै त्यस्तै रहेछ नि जस्तो लाग्यो।
हजुर।
आफूलाई नपरन्जेलसम्म चाहिँ मान्छेले सिरियसली लिँदो रहेछ।
हजुर, त्यही त अब हाम्रै अब नेपालको कन्टेक्समा चाहिँ अब त्यही त अब चाहिँ हामी सबैजना चाहिँ अब यस्ता कुराहरूमा चाहिँ अलिक जागरुक भइसकेका छैनौँ। पब्लिक हेल्थ, एपिडेमियोलोजी यस्ता विषयहरू चाहिँ हामी त्यति फोकस दिँदैनौँ यस्ता विषयहरूमा। त्यही भएर चाहिँ अब अहिलेको यो उसबाट चाहिँ हामीले सिक्नुपर्ने पाठ चाहिँ यी कुराहरू पनि अब हामीले चाहिँ एकदम राष्ट्रको चाहिँ एउटा समुन्नत चाहिँ अब सबै जनताको स्वास्थ्य सुरक्षाहरू कुराहरूमा चाहिँ अब यस्ता विषयहरूले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने सोचेर अब चाहिँ यी कुराहरूमा पनि लगानी चाहिँ गर्नुपर्छ हामीले।
गुड, यो रमाइलो लाग्यो तपाईँसँग कुरा गरेर होइन।
हजुर।
जाँदा जाँदै तपाईँले चाहिँ यो विषयमा कसरी रुचि भएर यता अनुसन्धान गर्न थाल्नुभयो यो?
सुरुमा जस मेरो कान्छी बहिनी वुहानमा पढेकी हो होइन, अनि even before I found it from the news मैले चाहिँ के भन्छ जस उथ्रु थाहा पाएँ क्या, यस्तो आउटब्रेक भएको छ चाइनामा भनेर।
ए,
प्लस म पनि चाइनामै पढाएँ, मेरा साथीहरू पनि छन् थुप्रै चाइनामा। जस न्युजमा आउनुभन्दा अगाडि चाहिँ वेस्टर्न मिडियामा आउनुभन्दा अगाडि चाहिँ जस यसो हल्का सुनेको थियौँ, उनीहरू चाहिँ जस they were scared, तर they also didn't know के हो भनेर। अनि त्यतिकै आउट अफ क्युरियोसिटी अब म चाहिँ ठ्याक्कै यही विषय भाइरोलोजीमै नभए पनि यहीसँग रिलेटेड जेनेटिक्स फिल्डमा काम गर्ने भएकोले म चाहिँ अब क्लोजली चाहिँ के हो, कसरी के हुन्छ, कसरी यसले इन्फेक्ट गर्छ, यो चाहिँ अब यही फ्यामिलीका अरू यसका अरू 6 भाइहरूभन्दा चाहिँ यो चाहिँ किन एकदमै धेरै इन्फेक्टिभ छ, यस्ता कुराहरू चाहिँ यस रिसर्च यस्ता कुराका रिसर्चहरू चाहिँ क्लोजली फलो गरिरहेको थिएँ आउटब्रेक भएदेखि। त्यही भएर चाहिँ यसो हल्का चाहिँ एउटा सानो न्युज आर्टिकल जस्तो पनि लेखा, के अरे रिभ्यू आर्टिकल जस्तो पनि लेखाएको छु मैले, it's under review. Just out of curiosity मैले चाहिँ यो विषयमा चाहिँ अलिकति हेरौँ न के छ कस्तो छ भन्ने हिसाबले लागि परे हो त्यस्तो अरू।
हामीसँग सञ्जय रिमालजी पनि जोइन गर्नुभएको छ। सञ्जय रिमालजी, तपाईँको के प्रश्न छ त हाम्रो समीरजीको लागि?
मेरो यो प्रश्न चाहिँ खास के छ भने यो कोडमा गयो, अब यो डिजिजको नाम पनि अहिले पुरा यो कोभिड होइन, अब पहिला पहिला टिबी भन्दा त टिबीको त खास टिबी हुन्छ नि त होइन, त्यो कुन वर्षमा त्यसलाई निकालेको, कुन भाइरसले गर्दा, तर अहिले आएर के यो डिजिजहरू पनि हाइटेक हुँदै गएको हो कि कस्तो खास, किन
हजुर।
खास
कोभिड-19 भनेको कति लामो, त्यो के छ यसको अलिकति बुझ्न मन लाग्यो कि।
त्यो यो कोरोना अनि यो कोभिड यो के हो खास यो?
कोरोना चाहिँ भाइरस भयो जसले हामीलाई चाहिँ सङ्क्रमण गर्छ र त्यो सङ्क्रमण भइसकेपछि चाहिँ हामीलाई जुन अवस्थामा पुर्याउँछ नि, जुन रोग लाग्छ हामीलाई भनौँ न, एउटा जुन रोगी अवस्थामा पुग्छ हामी, त्यो रोगलाई चाहिँ कोभिड-19 भन्छन्। कोभिड-19मा चाहिँ कोभिड-19को सिओ भनेको चाहिँ कोरोना, भिआई भनेको भाइरस, डी भनेको डिजिज, अनि 19 चाहिँ वर्ष 2019 जुन चाहिँ पहिलो पटक देखियो विश्वमा। त्यही भएर यो कोरोना भाइरसले गराउने रोगको नाम कोभिड-19 भएको।
इन्ट्रेस्टिङ। भोलि अब कोभिड 20, 21, 23 यस्तो नै आउन सक्ने रहेछ भनेपछि ठाउँ राखे जस्तो छ।
भन्न सकिँदैन। त्यही त अब त्यही के अरे यो हाम्रो यो के भन्छ कोरोना भाइरसको के भन्ने अब साइलो दाई भनौँ न, त्यो मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम गराउने पहिला त्यो योभन्दा अगाडि चाहिँ मर्स भने अब अहिले हामी के कोभिड-19 भन्दैछौँ। अब भोलि खोइ अब के हुन्छ भन्न सकिँदैन।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के देखेँ भने होइन, यो मैले मुभीहरू हेरेर बेलामा होइन, सिरिजहरू हेरेर बेलामा चाहिँ यो भाइरस ठ्याक्क देखेँ कि, यही भाइरस देखेँ क्या होइन, अनि यो कोरोना भाइरसको जस्तो चित्र देखेँ क्या, अनि म क्या कन्फ्युज भएर ल कसरी थाहा भयो यो अगाडि बनाएको मुभी होइन, अगाडि बनिरहेको सिरिज होइन, कसरी कोरोना भाइरसको त्यो हुन्छ नि चित्र कसरी आयो त्यहाँ भनेर हेर्दा चाहिँ खासै त्यो कति कोरोना भाइरस चाहिँ यो जति पनि फ्लूहरू सबै एउटै रहेछ क्या है भाइरस। त्यो चाहिँ मलाई पनि थाहा थिएन राम्रो के हो त्यो बारेमा अलिकति बरु समीर ब्रोलाई थाहा होला नि अलिक बढी त्यो।
भाइरसको त्यो ओभरअल जेनरल स्ट्रक्चर चाहिँ लगभग उस्तै हुन्छ, जसरी अहिले तपाईँलाई भन्नुभयो नि एउटा फिल्म हेर्दै थिएँ, फिल्ममा ठ्याक्कै कोभिड के अरे कोरोना भाइरस नै देखेँ भनेर।
हो,
त्यो चाहिँ भनौँ न एउटा त्यो स्फेरिकल हुन्छ अनि त्यो मोलिक्युल भकुन्डो भनौँ न, अब भकुन्डोमाथि अब त्यो सर्टेन त्यो स्पाइकहरू हुन्छ होइन। सबै प्रायः भाइरसको जेनरल स्ट्रक्चर नै त्यही हो क्या।
ए ओके।
अनि जुन त्यो स्पाइक देख्नुभयो नि, त्यो स्पाइक जस्तो चाहिँ के भन्छ कोरोना भाइरसको त्यो स्पाइकलाई चाहिँ हाम्रो शरीरको कोषले चाहिँ एकदमै चाँडै चिन्छ क्या, एकदमै चाँडै चिन्छ, त्यो चिन्छ। अनि त्यो चिनेर त्यो दुई स्पाइक दुईवटा सँगै हुन्छ क्या, अनि त्यो स्पाइकलाई छुट्याइदिन्छ हाम्रो चाहिँ कोषको प्रोटिन भनौँ न, कोषको प्रोटिनले।
हाम्रो एन्टाइबडी जस्तो खालको केही।
अनि त्यो छुट्याइदिएपछि चाहिँ अनि एकदमै चाँडै, अनि त्यही भएर चाहिँ यो यसको कोभिड-19को इन्फेक्टिभिटी चाहिँ एकदमै चाँडै यसले मान्छेलाई इन्फेक्ट गर्नुको कारण एउटा त्यो पनि हो। जबकि अब यसैको चाहिँ यही फ्यामिलीको अर्को भाइरस जुन छ हाम्रो सार्स चाहे MERS भनौँ होइन, यिनीहरूको चाहिँ इन्फेक्टिभिटी कोभिडको तुलनामा चाहिँ एकदमै कम छ क्या। त्यो जुन त्यो स्पाइक प्रोटिन जुन भन्नुभयो नि तपाईँले फिल्ममा देखाए जस्तै हो, त्यसले गर्दा चाहिँ हामीलाई इन्फेक्ट गर्ने।
ओके, गुड, सही, गुड गुड, धेरै उ रहेछ, इन्ट्रेस्टिङ कुरा रहेछ,
यो संसारको सबैभन्दा ठुलो युद्ध हामीभित्रै भइरहेको हुन्छ भन्छ नि होइन, सधैँ त्यो भाइरस र एन्टाइबडिजहरू बिचमा चाहिँ होइन ठुलो केमिकल वार एनी टाइम भइरहन्छ अरे।
हजुर।
एनिवे, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के सोध्न मन लाग्यो भने है तपाईँले भन्नुभयो जस्तो हामी बच्चा बेलामा हामीलाई अब के सर्ट लगाइदियो होइन, भ्याक्सिन लगाइदियो,
हजुर।
त्यो चिज अब हो चाहिँ के त अब एक्ज्याक्टली अब भन्दाखेरि अब त्यो is that a living organism like bacteria जुन हामीमा इन्जेक्ट हुन्छ अनि त्यो हाम्रो ब्लडमा ग्रो भइरहन्छ, त्यसको एउटा लाइफ साइकल चलिरहन्छ हो कि के चाहिँ हुन्छ कि जुन चाहिँ अब हामी नमरन्जेलसम्म त्यो कसरी त्यहाँ बस्छ त?
होइन होइन, त्यो हजुर। त्यो अब हाम्रो के हुन्छ भनेदेखि अब त्यो भ्याक्सिन चाहिँ त्यो कुनै पनि अब let's for example अहिलेलाई भाइरसको कुरा गरौँ होइन, त्यो चाहिँ एटिन्युएटेड भाइरस हुन्छ। त्यो भाइरसले चाहिँ त्यसको त्यसले चाहिँ इन्फेक्ट गर्ने क्यापेबिलिटी त्यस्तो केही हुँदैन, तर त्यसले चाहिँ अब हाम्रो शरीरको प्रतिरोधात्मक मेकानिजमलाई चाहिँ एक्टिभेट गराएर त्यसलाई अट्याक गर्ने एन्टिबडीहरू बनाउँछ। अनि त्यो एन्टिबडी बनाउने प्रक्रिया पनि अब त्यो हाम्रो इम्युन थुप्रै विभिन्न प्रकारका सेलहरू हुन्छन्। अब एकचोटि त्यो भ्याक्सिन लगाइसकेपछि चाहिँ के हुन्छ भनेदेखि मेमोरी टी सेल भन्ने हुन्छ क्या। त्यो सेलले चाहिँ ल है भोलि पर्सि अब 5 वर्ष 10 वर्ष 15 वर्षपछि इनकेस अब हाम्रो शरीरमा चाहिँ केही त्यस्तो कीटाणु प्रवेश गरेछ भनेदेखि त्यो ठ्याक्क त्यो मेमोरी टी सेलले चाहिँ ल है ए यो त त्यो हो नि, के अरे 10 वर्ष अगाडि चाहिँ मलाई के गर्ने, ल है योसँग लड्नुपर्छ भनेर चाहिँ त्यसले चाँडो चाँडै ठ्याक्क त्यो एगेन्स्टमा एन्टिबडी बनाउँछ। त्यो मेमोरी टी सेल्स भन्ने हुन्छ क्या, त्यसले सम्झिरहेको हुन्छ क्या।
वा
कडा रहेछ त त्यो त है। त्यो मैले पनि के बुझिरहेको थिएँ भने त्यो चाहिँ गएर चाहिँ त्यो राखिसकेपछि चाहिँ त्यसको एन्टाइबडी बनिरहन्छ, त्यो लाइभली त्यो भाइरस सधैँ त्यहाँ बसिरहन्छ भन्ने बुझाएको थिएँ कि मैले, ठ्याक्क अघि विजय ब्रोले भने जस्तै कि।
मैले त्यही अहिले समयले भन्दाखेरि त्यो क्लियर गरिहाल्नु, मैले गलत बुझिरहेको रहेछु भनेर। भनेपछि त्यो टिसेल भन्नेसँग त काइन्ड अफ मेमोरी होल्ड गर्ने रहेछ नि त है।
हो।
त्यो मेमोरी ट्रान्सफर गर्नु मिल्दैन?
मेमोरी ट्रान्सफर गर्न
I mean भन्न खोजेको is that genetically pass हुन्छ कि अथवा त्यो मान्छे मरेपछि मर्छ नै?
त्यो जेनेटिकली पास हुन्न, त्यो चाहिँ त्यो उनी गर्नुपर्छ, त्यो मान्छे एक्सपोज नै हुनुपर्छ।
ए
त्यही भएर अब आजकल तपाईँको के हुन्छ भनेदेखि त्यो क्यान्सर थेरापीमा पनि इम्युनोथेरापीको कुराहरू आइरहेछ नि त। त्यो चाहिँ मोडिफाइड टी सेलहरू चाहिँ युज गरेर चाहिँ त्यो क्यान्सर सेललाई टार्गेट गर्ने भन्ने कुराहरू आइरहेछ, यही प्रिन्सिपलमा आधारित भएर।
एउटा यसमा मलाई एउटा बुझ्न मन लाग्यो क्या, फेरि I think यो अलिकति सोचिरहेको कुरा हो क्या, फ्लू भन्ने फ्लू सर्ट जहिले पनि लगाउँछ हामीले, एभ्री इयर त्यो फ्लू सर्ट लगाउनु जान्छ होइन, अनि खास केही पनि होइन, यो मरेको भाइरस हो होइन, जस्ट ट्रिक गरेर हो बडीलाई भन्छ होइन, होइन त? I mean that make होइन, यो ट्रु हो नि होइन यहाँसम्म त।
हजुर,
अनि
मरेकै त होइन होला, स्याम्पल्ड भाइरस भनौँ न, जुन
स्याम्पल भाइरस जुन जसको चाहिँ इन्फेक्ट गर्ने चाहिँ क्यापेबिलिटी हुन्न क्या, त्यो
त्यो भाइरस
के अरे अहिले यो एउटा भएको थियो उहाँले
चाहिँ एउटा सर्फेस प्रोटिन।
भनेपछि दारा र नङ्ग्रा निकालेको बाघ जस्तो।
भाइरल लोड।
हजुर हजुर, ठ्याक्क त्यस्तै हो।
ओके ओके, ल त्यो भने चाहिँ त्यो राखेँ, तर मर्न चाहिँ मरे हुँदैन त्यो
त्यो अब मरे सरह नै भयो नि।
हो होइन? ओके।
त्यो भित्र के भन्छ जेनेटिक मेटेरियल हुँदैन, त्यो जस्ट त्यो बाहिरको त्यो प्रोटिन मोलिक्युलहरू चाहिँ अब लाई अट्याक गर्ने हो हाम्रो इम्युन सिस्टमले।
अब यसमा एउटा त्यही त सोध्नु खोज्छु, अब जस्तो कि एउटा चाहिँ मरेकोसँग लड्नको लागि ल्याएर ट्रिक त गऱ्यो हामीलाई फ्लू सर्ट दिएर होइन, अनि भोलि चाहिँ रियल आउँदाखेरिमा पनि do you think that how does it work, like मरेकोसँग लडिरहेको जस्तो हामी मरेको बाघसँग हामी खेलिरहेले भोलि गएर जिउँदो बाघ आएर जिउँदो बाघसँग लड्नु पऱ्यो भने पनि how does it work? के?
त्यही त, अब त्यो ठ्याक्क अहिले जुन भाइरस देख्नुभयो नि अहिले तपाईँले फिल्म हेर्दाखेरि, त्यो सुरुमा छिर्दाखेरि त त्यो भाइरस छिर्छ नि त होइन, त्यो भाइरसको त भाइरस त्योको जेनेटिक मेटेरियल त भित्र हुन्छ होइन, त बाहिर त जुन त्यो आउटर कोर हुन्छ नि, त्यो आउटर कोरमा भएको प्रोटिन मोलिक्युलहरू चाहिँ अब हाम्रो के भन्छ इम्युन सिस्टमले रिकगनाइज गर्ने हो नि त।
हो।
त्यही भएर अब त्यो मर्या हो कि बाँच्या हो त्यससँग इम्युन सेललाई त मतलबै भएन नि। अब त्यो बाहिर देख्यो त्यसले होइन, अब त्यो भित्र के छ कसो छ उसलाई मतलब छैन क्या।
ए ओके।
भित्र अब त्यो जेनेटिक मेटेरियल छ छैन उसलाई मतलब छैन। त्यसले चाहिँ अब बाहिर देखेकै भरमा चाहिँ अट्याक गर्छ।
भनेपछि उसले सेना त्यही किसिमले तैनात गर्ने भयो, चाहे त्यो मरेको होस् चाहे बाँचेको होस् होइन, उसले त्यही किसिमले अगाडि ल्याएर चाहिँ।
हजुर।
Okay, interesting. Okay.
अब यो एन्टाइबडी भन्ने मतलब चाहिँ अब पहिला भाइरस छ भने चाहिँ त्यसलाई चाहिँ अब एकदम सार्प सुटर जस्तो मार्ने खालको केमिकल एजेन्ट निकाल्छ होला।
हजुर।
अब नचिन्या छ भने चाहिँ अब राइफल जस्तो अब जे जे छ त्यसैले हान्छ होला कि, एउटा न एउटाले त लाग्छ नि होइन। अब त्यो पहिला थाहा भइसकेको चाहिँ ए यो चाहिँ यही हो भनेर टक्क स्नाइपर सट हान्छ होला कि। अब हाम्रो एनालगी तपाईँ हाँस्न सक्नुहुन्छ होइन।
सो अब यो यही कुरामा चाहिँ होइन, ल एउटा कुरा यो इन्ट्रेस्टिङ होइन, यही पोइन्टमा चाहिँ होइन, जो एट the चाहिँ अब त्यो अब भाइरसको पनि त भेरिएन्टहरू हुन्छ भन्छ नि त होइन, एउटा भर्सन भर्सन आउँदै आउँदै जान्छ, ऊ आफू म्युटेट हुँदै हुँदै गएर आफ्नो चेन्ज गर्छ भन्छ होइन।
अनेक हुन्छ ऊ चाहिँ। हजुर।
अनि कति पोसिबिलिटी हुन्छ, जस्तो कि एउटा ल अब अहिले भने नि हामीले भन्दा 7वटा कि 8वटा कतिवटा छ है त कोरोनाकै पनि।
हजुर।
सो ल 1बाट 8मा आउँदाखेरिमा चाहिँ ल कम्प्लिटली डिफ्रेन्ट हो कि होइन, 1बाट 2मा चाहिँ सम्म चाहिँ we can do it हो कि होइन, लाइक कस्तो हो, कहाँनिर पुगेपछि चाहिँ it's too much, now I cannot deal with this हो होइन, कस्तो हो कि खास, you see what I mean?
के हो भनेदेखि जुन यो हामीले यो फ्यामिलीमा जुन भएको 7वटा भाइरसहरू तिनीहरू छुट्टा छुट्टै भाइरस हो। अब अहिले यो हाम्रो के भन्छ कोरोना भाइरस होइन, यो कोरोना भाइरसले अब हामीलाई उ गर्यो, इन्फेक्ट गर्यो। त्यो कोरोना भाइरस आफै चाहिँ अब यस के अरे it's vulnerable to mutation, त्यो म्युटेसन भइरहेको हुन्छ क्या। तर अहिलेसम्म चाहिँ अब यो कोरोना भाइरसको केसमा चाहिँ म्युटेसन भएको नभएको भन्ने चाहिँ कन्फर्म भइसकेका छैन। के अरे लास्ट फ्राइडे मैले चाहिँ यसो लिट्रेचर सर्वे गरे अनुसारसम्म चाहिँ त्यो म्युटेसन रिपोर्ट भएको छैन। प्लस कहिलेकाहीँ के हुन्छ भनेदेखि अब त्यो म्युटेसन भएर चाहिँ अब त्यो भाइरसको चाहिँ इन्फेक्सन गर्ने क्षमता बढ्न नि सक्छ, कहिलेकाहीँ घट्न नि सक्छ। तर सोफार we don't know यो अब हाम्रो कोरोना भाइरसको केसमा चाहिँ के भएको छ चाहिँ अहिलेसम्म हामीलाई थाहा छैन। अब म्युटेसन सपोज अब यसले तपाईँलाई इन्फेक्ट गर्यो, त्यसपछि त्यो भाइरस तपाईँबाट ममा सर्यो, मलाई इन्फेक्ट गर्यो होइन, यो ड्युरिङ this process अब यो म्युटेसन भएको छ छैन यो चाहिँ अहिलेसम्म अब हामीले थाहा पाइसकेका छैनौँ। प्लस म्युटेसन भइसकेपछि यो भाइरसको के भन्छ इन्फेक्टेबिलिटीमा चाहिँ कस्तो असर पर्छ भन्ने चाहिँ we still don't know.
Okay, it's interesting. अनि अर्को चाहिँ एउटा अर्को सोध्न मलाई चाहिँ होइन, I think आइरहेको हुन्छ क्या डिस्कसनमा जोसँग कुरा गर्दा, तर अब अनि everyone is like no one is expert on this होइन, सब कि त आइटीमा खतरा हुन्छ, कोही केमा हुन्छ, तर उसमा कोही पनि हुँदैन।
त्यही त। हजुर।
अनि कसैको पनि ओपिनियन के हो के हो थाहा छैन होइन। मलाई चाहिँ I was always यो क्वेसन चाहिँ मैले राखिरहेको थिएँ कि कुनै बेलामा यदि त्यस्तो खालको हाम्रो जेनेटिक्सहरूको साथीहरूसँग भेट भयो भने चाहिँ सोधौँ भने अब अहिले maybe this could be a right time होइन। अब जस्तो कि लाग्यो मान्छेहरूलाई होइन, मान्छे लाग्ने बित्तिकै सबैजना मरेको छैन नि त होइन। So some people die, most majority of people fight back and they develop some kind of antibody अथवा केही गरेर त्यसलाई पराजित गर्यो होइन।
हजुर। हो। हजुर।
सो अब कति मुभीहरूमा हेरेको कुरामा चाहिँ होइन, okay when they find that होइन, कोही मान्छेले त्यसलाई डिफिट गरेर देख्ने बित्तिकै त्यसलाई चाहिँ क्या भिआइपी मान्छे जस्तो ट्रिट गरेर पुरा होइन, एयरलिफ्ट गरेर लिएर गएर होइन, ओके this guy so भनेर भिआइपी भनेर ट्रिट गरेर लिएर गएर त्यहाँबाट एन्टाइबडी निकालेर वाइ अनि कोरोनामा चाहिँ किन कि why is is so like मुभीहरूमा मात्रै देख्ने कुरा हो कि त्यो होइन, अथवा लाइक एन्टाइबडी बनाउनु भनेको त्यो एकदमै गाह्रो हो किन, अनि कोरोनामा चाहिँ किन अहिलेसम्म गर्न सकिरहेको छैन? मेबी त्यसको रेगुलेसनहरू होला होइन, हुन त होइन एफडिएहरूले अप्रुभ गर्नुपर्ने त्यो पाटो पनि होला होइन। सो अपार्ट फ्रम that के पोलिसी भनेको त ह्युमन बिङले गर्ने हो नि त होइन, कुनै बेला गर्नै पर्ने भएपछि त इमर्जेन्सी लागेपछि त ओके भन्नै पर्छ नि त होइन, that's another part.
हजुर।
तर from technology point of view चाहिँ के हो त्यो, is it like कम्प्लिकेटेडै हो त्यो?
एकदमै कम्प्लिकेटेड त होइन टेक्नोलोजी वाइज, त्यस्तो भयङ्कर गाह्रो कुरा होइन। अब जुन त्यो अब अघि हामीले कुरा गऱ्यौँ के भन्छ म र विजयजीले त्यो ऱ्यापिड detection, antibody based detection किटहरू होइन, जुन बनाइरहन्छौँ नि हामीले, त्यो सबै लगभग उस्तै कुरा। खास के हुन्छ भनेदेखि अब हामीले अब त्यो भ्याक्सिन बनाएर मात्रै हुँदैन क्या, त्यो भ्याक्सिन कतिको इफेक्टिभ छ, अब भ्याक्सिनको साइड इफेक्टहरू के कति छ, हामीले अब पपुलेसन स्केलमा जाँदाखेरि अब हामीले अब त्यतिकै अब यसको एफिसियन्सी, एफिकेसी, साइड इफेक्टहरू चाहिँ स्टडी नगरिकन एकैचोटि अब मास स्केलमा सब पुरा पपुलेसनलाई चाहिँ इम्युनाइज गर्यो भने त अब we don't know what's gonna happen नि त होइन। त्यही भएर चाहिँ समय चाहिँ किन लागेको भन्दाखेरि चाहिँ त्यही त्यो स्टडीहरू गर्नलाई समय लागेको हो क्या, त्यो भ्याक्सिन बनाउनलाई एकदमै समय लागेन। प्लस अब यो अहिले कोरोना भाइरसको केसमा भ्याक्सिन बनाउन पनि समय लाग्छ, किनकि अब त्यो के को एगेन्स्टमा भ्याक्सिन बनाउने त कोरोना भाइरसको एगेन्स्टमा, तर जुन त्यो कोरोना भाइरसको त्यो सर्फेसको स्ट्रक्चरमा भएको प्रोटिनहरूको स्ट्रक्चर कस्तो छ त we don't know नि त। त्यही भएर अब त्यो भ्याक्सिन बनाउनलाई पनि पहिला सुरुमा अब हामीले त्यो थाहा पाउनु पऱ्यो क्या, त्यो के के प्रोटिनहरू छ, कुन प्रोटिनहरू चाहिँ इन्भल्भ हुन्छ त्यो ड्युरिङ त्यो भाइरसले ह्युमन सेललाई अट्याक गर्ने जुन त्यो प्रोसेस हुन्छ, त्यो प्रोसेसमा के के कुन कुन प्रोटिनहरू इन्भल्भ हुन्छ, कुन कुन भाइरल प्रोटिनहरू, त्यो थाहा पाउनु पऱ्यो हामीले, त्यो प्रोटिनको स्ट्रक्चर थाहा पाउनु पऱ्यो। अनि त्यसपछि बल्ल अनि भ्याक्सिन बनाउने कुराहरू आउँछ। अनि त्यसपछि त्यसको अब एफिसियन्सी, एफिकेसी, सेफ्टीहरू गर्न समय लाग्ने हो।
त्यही त हो होइन। ओके ओके, सही हो, त्यो कुरा चाहिँ बुझेँ। किनभने अब यो मासमा जानलाई त like you can't just like हुन्छ नि, अब हामीले इभन एउटा सानो सिस्टमलाई डिप्लोय गर्दा पनि पहिला टेस्ट गर्नु पऱ्यो, त्यो कति छ, कति प्रपर, कतिपल्ट टेस्ट।
हजुर,
अब फेरि ह्युमन बिइङमा टेस्ट गर्दा त्यो अब तनाव हुन्छ फेरि होइन, अर्को तनाव छ,
यो त लाइफ
हजुर,
कसलाई टेस्ट गर्ने होइन।
एन्ड डेथको कुरा हो मान्छेको होइन।
होइन,
अब भोलि
हजुर।
त्यो हो, सही हो।
यसले गर्दा अर्को रोग लगाइदियो भने के गर्ने, you never know नि होइन।
त्यो त यो सार्स फ्यामिलीको भाइरसहरू स्टडी गर्ने फिल्ड चाहिँ एकदम नेग्लेक्टेड थियो क्या लास्ट कपल अफ इयर्ससम्म। के अरे ओन्ली के अरे ह्यान्डफुल अफ प्रोफेसरहरू मात्रै थिए यो फिल्ड स्टडी गर्ने। सब अरू फिल्डका मान्छेहरू चाहिँ यो फिल्डमा लागेका प्रोफेसरहरूलाई यिनीहरूले काम पाएनन्, त्यही भएर यो फिल्डमा लागेका भनेर भन्थे। तर अहिले it's like hot cake जस्तो भएको छ
इन्ट्रेस्टिङ।
हाम्रो यहाँ।
This is अब मेजर, अब मेजरै ऊ नै भइसक्यो होइन। अब यसले त एउटा टेस्ट गरिरहेको छ नि त, सिस्टमले टेस्ट गरिरहेको छ नि त हाम्रो सबै हेल्थ केयर
हजुर
ह्युमन मान्छेहरूले अहिले जुन व्यवस्था बनाएको छन् होइन, अब वर्ल्ड कन्ट्री, अब municipality, city, district leaders, government, whatever होइन, यो सब
सिस्टमदेखि सबै कुरा।
हजुर
बनाएको त अब आफू सेफ हुनलाई, आफ्नो काम राम्रोसँग गर्नलाई त बनाएको नि।
हजुर।
यो सबै गभर्निङ सिस्टमलाई नै च्यालेन्ज गरेर जस्तो लाग्छ कि मलाई चाहिँ। Are they worth it भने जस्तो कि कहिलेकाहीँ चाहिँ होइन, कि एउटा गभर्मेन्ट हुनु जरुरी छ त मेरो हेल्थ अथवा मेरो फ्यामिलीको हेल्थ सेक्योर गर्नको लागि। Maybe human काइन्डले चाहिँ अब different kind of governing system चाहिन्छ होला।
What do you think?
एब्सोल्युटली होइन। यसले चाहिँ क्वेसन चाहिँ एनार्किस्टहरूलाई चाहिँ एउटा बलियो दिएछ क्या, एनार्किस्टहरू छन्। हामी एनार्किजम पनि it's a very powerful ideology नि त खास त।
होइन, अहिलेसम्म अब हल्लेकै छैन नि त।
हामी आइडियोलोजीको बेसमा हेर्दा होइन।
अब यो त एकदम जरा जरामा बसेको छ नि त होइन, राष्ट्रवाद, जाति, यस्तो के के जे whatever you identify with you with anything होइन।
हजुर।
अब त्यो सब चिज चाहिँ एकचोटि झकझकाएर होइन, त मान्छे मात्र होस्, त चाहिँ भाइरसको खाना मात्र होस्, you're just a food होइन, you're just a food भन्ने जसरी म त्यो सेन्समा मान्छेले आफूलाई लियो भने चाहिँ होइन, ए म त खाना पो रहेछु कसैको लागि भन्दा त्यो सेन्स नै अर्कै हुन्छ होला कि।
फुड चेनमा म त कहाँ रहेछु भने जस्तो क्या रियलाइजेसन होला। अहिलेसम्म त ह्युमन बिङमा त ह्युमन बिङ त फुड चेनमा माथि हो नि त होइन, टपमा हो नि त सबैभन्दा।
अहिलेसम्म टपमा बसिरह होइन, अहिलेसम्म टपमा बसिरह, ओ मलाई खाने पनि आयो भन्ने जस्तो होइन। अब त्यो
अझ मलाई स्पेसल अझ यसमा लाग्यो भने यो कुरालाई एकदम मैले सोचिरह बाध्य भएर हुन्छ कस्तो अब ह्युमन बिङ भने एकदम पावरफुल भन्ने खास कलेक्टिभमै हो क्या पावरफुल।
Invisible.
लाइक I mean इन्डिभिजुअलमा जाने हो भनेदेखि त human being is not so powerful. Like अब ल एउटा बाघसँग एउटा मान्छे गएर लड्नु पऱ्यो भनेदेखि त अफकोर्स सक्छ त मान्छेले, सक्दैन नि, बाघले जितिहाल्छ नि, एउटा बाघले एउटा मान्छे कोही पनि सक्दैन।
कोहीसँग पनि सक्दैन, बाघ मात्र किन,
खालि मान्छे भने खालि के मात्र सकेको छ होइन, कोसँग पनि गर्न सक्दैन।
खरायोसँग पनि दौडिन सक्दैन होइन, केहीसँग पनि गर्न सक्दैन।
तर कलेक्टिभ मात्र पावरफुल हो नि त मान्छे त खास होइन। अनि कलेक्टिभ बनाएको हो नि त उसले, गभर्मेन्ट पनि कलेक्टिभली बनाएको हो। अब यो इभन भनौँ न ल अहिले यो गरेर हामी कुरा गरिरहेको छ होइन, तिनजना मान्छे हामी कहाँ फरक फरक ठाउँमा छौँ होइन, हामीलाई थाहा छैन कि जुम कसले बनाए पनि हामीलाई थाहा छैन होइन। इमेजिन गर्नु न, यो बनाउने मान्छे अर्कै छ, यो सर्भर ह्यान्डल गर्ने मान्छे अर्कै छ होइन। We are talking, अब यो चिजलाई हामीले पोस्ट प्रडक्सन गर्छौँ र यो जान्छ फेरि अर्कै मान्छेबाटमा जान्छ होइन, एउटा ग्रुपमा जान्छ होइन। सो इमेजिन क्या हाम्रो कलेक्टिभनेस कति ठुलो पावरफुल छ क्या होइन। अब यो त कुनै पनि एनिमलहरूको, तर यति कलेक्टिभली गर्न सक्नेलाई पनि एउटा भाइरस काफी छ क्या होइन। एउटा भाइरस आएर होइन they can take it down क्या लाइक भनेपछि त I mean यसले एउटा सोच्न चाहिँ बाध्य बनाएको जस्तो लाग्छ कि मलाई। कहिले काहीँ यस्तो हुन्छ नि
है।
त्यही।
समीरजीले भनेको कुरा पनि अलिक ट्रिगर गरिरहेको छ।
सोच्नको लागि।
मान्छेले यो क्षेत्रलाई चाहिँ अलिकति नेग्लेक्ट पनि गर्यो होला होइन। नेग्लेक्ट इन सेन्स चाहिँ मलाई त्यो एलन मस्कले भनेको कुरा याद आउँछ। हामीले टेक्नोलोजीहरू जति छिटो क्रिएट गर्छौँ त्यति छिटो बिर्सिन्छौँ रे कि एज ए म्यानकाइन्ड नै। जस्तो अहिले 1969मा त्यो चन्द्रमा पुगेको कहिले होइन, अहिले हामी पुऱ्याउन सक्दैनौँ कि, we lost it होइन। अब त्यो कन्ट्रोभर्सी बाहेकको कुरा, I'm assuming we really went there.
Yeah, he is one of the controversial people.
त्यो नभइकन होइन, अब त्यो हामीले बिर्सिन्छौँ कि। अब कतिपय अब मेरो ब्याकग्राउन्डमा भएको थियो आर्किटेक्चरहरू होइन, त्यो अहिले बनाउनु पऱ्यो भने पनि बिर्सिसक्यो कि अहिलेको मान्छेहरूले कसरी बनाउने भन्ने राम्रोसँग, त्यो लस्ट भइसक्यो क्या। अब यो भाइरसहरू यो यिनीहरूको पनि यसमा कन्टिन्युस रिसर्च, कन्टिन्युस बजेट, यसमा यसको कन्टिन्युटी भएन भने होइन, यो आपत परेको बेलामा मात्र पढेर सिकेर त हुने चिज होइन नि। यो त अब भोलि के के हुनसक्छ भन्ने तरिकाले यसलाई त कन्टिन्युस लान सक्नु पऱ्यो नि होइन।
होइन होइन।
अब त्यो लाने जमात चाहिँ साँच्चीकै थोरै नै हुँदो रहेछ जस्तो लाग्यो मलाई पनि। पहिला खत्रै हुन्छ होला, धेरै छन् नि साइन्टिस्टहरू, पत्ता लगाइहाल्छन् नि जस्तो लाग्यो, तर अल्टिमेटली सबै जब नै हो होइन, स्यालेरी नै हो। अब जुन जुन फिल्डले धेरै पैसा दिन्छ मान्छेहरूको स्वाभाविक रूपमा त्यही क्षेत्रमा आकर्षित हुन्छ होइन। अब जुन चिजहरू चलिरहेको छैन बजारमा अथवा त्यसको मार्केट भ्याल्यु कम छ, त्यो चिजकोमा रिसर्च गर्ने, त्यसमा फन्ड पनि कम हुन्छ होला होइन। त्यही भएर नै यो गभर्मेन्ट, हेल्थ केयर यस्तो सिस्टमहरू चाहियो नि त, जसले कन्टिन्युसली समाजलाई चाहिँ चाहिने कुराहरू पुऱ्याइरहोस् होइन। सधैँ नै एकदम हाई भ्याल्यु चिज मात्र अभाइलेबल हुने हो भने अब जुन हामी अब के भन्छ एउटा पुँजीवाद सोच भन्छ नि होइन, पैसा जे भ्याल्यु अभाइलेबल छ त्यसमा मात्र हुने हो भने त हामीसँग फायर फाइटर हुँदैन, पुलिस हुँदैन, टिचर्स हुँदैन होइन। यिनीहरू सबै त हराउँछ नि संसारबाट। अब यिनीहरू हराइदियो भने त फेरि सबै फेरि भद्रगोल हुन्छ नि त।
त्यही त।
भनेपछि हरेक चिज त चाहिन्छ नि समाजमा, त्यसलाई ब्यालेन्स गरेर राख्ने होइन।
चाहिन्छ।
मैले सोचिरहेको चाहिँ अब maybe government is not a right thing in future कि, अब it has to be something different जस्तो लाग्छ कि। गभर्निङ is to expensive कि, अब गभर्मेन्ट is to expensive जहाँसुकै गयो। अब जुन जति त्यसको एक्सपेन्स छ त्यसले चाहिँ मान्छे म्यानकाइन्डलाई चाहिँ फाइदै गर्दैन जस्तो लाग्छ चाहिँ,
तर त्यसको अल्टरनेटिभ के त?
वर्थ it नै छैन जस्तो क्या। त्यो मेबी that's what maybe अब धेरै मान्छेले अहिले सोध्छ होला कि यो यस्तो टाइममा आएपछि होइन, मेबी गभर्मेन्ट जुन हामीले यत्रो ट्याक्स तिर्छौँ, बनाउँछौँ होइन, डिफेन्स पैसा आएछ, maybe it's not worth it. Yeah worth त अब के रहेछ भन्दाखेरि अब भाइरस आयो भने चाहिँ पहिला आफू जोगिनु पर्यो। यो त अब मिनिमम रिक्वायरमेन्ट चेन्ज भयो क्या। पहिला फुड, सेफ्टी, कन्ट्री, वार, दुश्मन थियो होइन, अब दुश्मन त यहीँ नजिकै छ क्या, it's right there. अब पहिला त्यहाँबाट प्रोटेक्ट गर्नु पऱ्यो होइन।
हजुर।
अब त्यो खालको सोच, त्यो खालको समाज, त्यो खालको गभर्निङ सिस्टम भनौँ न, अझ पनि गभर्मेन्ट भन्न मन परिरहेको छैन, त्यो खालको गभर्निङ सिस्टमहरूले चाहिँ ओभरवेल्म गर्दै आउँछ होला कि मान्छे, किनभने आवश्यकता त हो नि। सोच्नु न, अब तपाईँ वर्षको चाहिँ मानव 40% आफ्नो इन्कमको ट्याक्स तिरिरहनुहुन्छ, तर एभ्री डे चाहिँ अब भोलिदेखि तपाईँ अक्सिजन मास्क लगाएर बाहिर निक्लिनु पर्ने भइरहेछ कि समाज चाहिँ भन्यो भने 1-2 महिना त बस्नु होला होइन, 5 महिनापछि तपाईँ कराउन थाल्नुहुन्छ नि, this is not right होइन। म किन समथिङ एल्समा ट्याक्स तिर्ने, म त मलाई जे आवश्यकता छ त्यसलाई ठिक पार्ने सिस्टमलाई पो पैसा तिर्छु भन्ने आउँछ होला नि त।
उसले अघि समीर ब्रोले सोधेको क्वेसन चाहिँ what is the alternative भनेर सोधेन होइन। I think म त्यहाँ चाहिँ एउटा ऊ छ जस्तो लाग्छ कि I think अब यो पनि मेरो आफ्नो भ्यू हो होइन। We are taught to think in that way क्या, what is the alternative भनेर भन्नको लागि क्या। लाइक अनि ओ यो भएन भनेदेखि त खतमै हुन्छ भन्ने बनाएको छ नि त उनीहरूले। द्याट इन्स्टिट्युसनहरू यसरी बिल्ड गरेको छ कि उनीहरूले भन्दा चाहिँ जसले बनायो नि यो जसले यो आइडिया बनायो नि, गभर्मेन्ट चाहिन्छ, यो कन्ट्री चाहिन्छ बनाउने चाहिँ They have spend a lot of money on making us think that government is interesting, government is important भनेर बनाएको छ नि त उनीहरूले। गभर्मेन्ट भएन भने यस्तो हुन्छ भनेर हामीलाई पहिल्यैदेखि नै ब्रटअप गरेको छ क्या। So that's why I think we tend to think like okay, alternative के त भने maybe there is we don't need alternative. What alternative होइन, let's say we don't need anything, or maybe we just can govern ourself, right? अब just idea हुन्छ नि
त्यही त, एकदम केही समथिङ डिसरप्टिभ गभर्मेन्ट आउँछ होला कि, I don't know.
होइन,
Government भन्न चाहिँ भन्छ होइन, तर समथिङ लाइक that जुनमा चाहिँ अब म्यानकाइन्डले चाहिँ फेथ राख्छ
एउटा चाहिँ अब सबैले एक्नोलेज गर्ने एउटा सेन्ट्रल भनौँ चाहे एउटा सबैले एक्नोलेज गर्ने एडमिनिस्ट्रेटिभ चाहे एक्जिक्युटिभ बडी चाहे केही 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 त चाहिन्छ जे भए पनि, नभए चाहिँ
होइन। अभियसली चाहिन्छ होइन, अभियसली चाहिन्छ। तर एउटा केबाट चाहिँ मान्छेले छुटकारा पाउनुपर्छ भने होइन, अब यस्तो पेन्डेमिक भइरहेछ, तर अब एउटा 200जना मान्छे बसेर तिनीहरूले बजेट पास गर्नुपर्ने, अनि बल्ल मान्छेले हेल्थ केयर पाउने होइन, एउटा कसैले साइन गर्नुपर्ने अनि बल्ल मान्छेले राहत पाउनुपर्ने। अझ हाम्रो नेपालको केसमा चाहिँ अब चाइनाबाट सामान किनेर ल्याउनु पर्ने अनि बल्ल चाहिँ टेस्ट किट अभाइलेबल हुनुपर्ने क्या। त्यस्तो रियाक्सन किन? यो त भोलि जहिले पनि हुनसक्छ होइन, यो त बेसिक कुरा हो, त्यो त अगाडि बनाऊ न अनि नेक्स्ट कुरा पछि बनाऊ होइन। त्यस्तो खालको सोच राख्ने मान्छेहरू, त्यस्तो खालको सिस्टमले चाहिँ अगाडि आउँछ होला कि।
त्यस्ता कुराहरू चाहिँ
अब हरेक वर्ष बाढी हुन्छ होइन, अब बाढीमा गरिब मान्छेहरू नै परिरहेको हुन्छ क्या, अब गरिब मान्छेहरू पनि डुबिरहेको हुन्छ। तिनीहरू सधैँ त्यस्तै हो भनेर छोडिदिइसक्यो कि केही तयारी नै हुन्न कि नेक्स्ट इयरको लागि।
हजुर।
अब भुइँचालो भयो, मान्छेलाई सबैलाई तर्सायो, अलिअलि के के भयो होइन, अब सबै चिल भइदियो कि अब कति जेल के अब।
त्यही त
तर मान्छे पहिला त के भने बाढी पऱ्यो त्यहाँ कोही अर्को मान्छेको लागि भुइँचालो भयो अरू कसैलाई होइन भइरहेछ भने, अहिले त अब आइसक्यो कि हरेक घरमा आइसक्यो कि there is त्यहाँ हेल्प गर्ने र हेल्प लिने भन्ने नै छैन कि, एभ्रिबडी चाहिँ एउटै प्लेनमा छ कि अहिले। धनी मानिस होस्, गरिब मान्छे होस्, राष्ट्रपति होस् होइन, जनता होस्, सबैलाई उही लेभलको थ्रेट छ कि।
त्यही त, बोरिस जोन्सन बिचरा आइसियुमा गएछ।
हो र के भयो?
हो त, हस्पिटलमा गयो नि।
विजयले जोडिरहेको थियो नि अघि उसमा के अरे त्यो आउनु पर्ने अनि त्यहाँबाट उसले पैसा खानु पर्ने होइन। जस्तो भनौँ न, मलाई भाइरस लागिरहेको छ होइन, म बाँच्नको लागि म मरिरहेको छु नि, त्यो गभर्मेन्टलाई चाहिँ पैसा त्यहाँ पुरा घुस खानुपर्ने क्या, अनि त्यो गलत किट ल्याउनु पर्ने, गलत किटबाट 5को लागि अल this crap देख्दाखेरि मान्छेहरूलाई के लाग्छ होला भने what is happening, like I don't need this government भन्ने चाहिँ मान्छेहरूलाई स्पेसली हुन्छ क्या त्यो।
यही पनि अहिले ट्याक्स सिजन होइन, युएसमा नि अहिले पनि ट्याक्स सिजन होइन, सबैले ट्याक्स पे गर्नलाई त्यहाँ राइट अफ गरेर आएको छ होइन। अब यहाँ बिजनेस सिजनेस बन्द गरेर मान्छे अब ट्रम्पले कहिले प्याकेज घोषणा गर्छ कुरेर बसिरहनु परिरहेको छ कि why don't they use the त्यसलाई तिर्ने त्यो ट्याक्स पैसा आफैले युज गर्नु किन नपाउने कि मान्छे, त्यो किन घुमेर आउनुपर्ने कि होइन। Look, this is what I need for my family होइन,
त्यही त।
त्यही त यिनीहरू यही डर लागेर त उनीहरूले जस्तो अहिले हेर न, हो त्यही भएर अहिले हेर नि युएसकै गभर्मेन्टको हेर्नु, उनीहरूलाई यो कुरा बुझिसकेको छ क्या, मान्छे यसरी रिभोल्ट गर्छ भन्ने डरले सुरुमै ल ओके तिमीहरूले पैसा पाउँछौ है सबै दिएको छ नि त।
I don't want to pay you भन्न पाउनु पऱ्यो कि मान्छेले
हामी उसले ऊ कति डराइसकेको छ नि त। हामी डराएको भन्नाले एक किसिमले चाहिँ अहिले भनौँ अनलाइन गएर एप्लिकेसन हालेर होइन स्मल बिजनेसहरूलाई कति पैसा दिइसक्यो, $10,000 रन the paycheck गर्नलाई दिइसक्यो।
होइन। त्यो त आयो नि होइन, त्यही भने अब job
But that is the system in interim होइन। तर यो पनि नदिने अनि लकडाउन पनि गर्न सकेको छैन कतिवटा स्टेटले होइन। अब अहिले आर्कन्साको कुरा गर्छ, अब 8वटा स्टेटले त लकडाउन कम्प्लिटली गर्नै सकेको छैन कि। लजिक के थाहा छ, लकडाउन गऱ्यो भने पिपल will revolt के, लाइक अब उनीहरू बाहिर निस्केर राइट्स गर्न थाल्छ क्या खास। त्यो मेन चाहिँ त्यहाँ छ क्या मान्छेहरूलाई त्यो जहाँ पनि अब भन्नाले अब नेपालमा हेऱ्यो भने अझै पनि रिभोल्टको लेभलमा त पुगेको छैन होला। अनि यहाँ पनि गभर्नरहरूले कुरा गर्दा होइन उनीहरू सक्दैन अरे क्या, अनि गर्दा यो गऱ्यो भने मान्छे मान्दैन होइन, रिभोल्ट गर्छ भनेर उनीहरू I think त्यो यही कुरामा जोडिन्छ क्या सबै कुरा कि यो गभर्मेन्टै किन चाहियो भन्नेमा पुग्छ क्या मान्छे धेरै यो खालको। त्यही भएर गभर्मेन्ट पनि डराइरहेको छ अहिले, खास धेरै फोर्स गर्न खोजेको छैन क्या, केही कुनै कुराहरू चाहिँ लुज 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 गरिरहेछ।